जुन चाहिँ चोरीको ठुलो आरोपमा छ, त्यसले अहिले पनि ट्रोल खेपिरहेछ।
हजुर हजुर हजुर।
त्यो गीत साँच्चीकै चोरिएको थियो या नेपालको अडियन्सले त्यो गीतलाई एक्सेप्ट गर्नु छ?
अब हेर्नुहोस्, धेरै कुरामा नर्म्स हुन्छ। मैले पहिला पनि भनिसकेँ, म इन्सपायर्ड भएको हो, तर त्यो मात्रै थिएन, धेरै कुरा थियो त्यसमा इन्सपायर्ड हुने। र इन्सपायर हुने चलन ममा मात्रै होइन, सबैतिर हुन्छ। र त्यसको तर एउटा नर्म्स हुन्छ क्या, तपाईँले बुझ्दै नबुझिकन चार बार कर्ड्स पनि बजाएर हेर्ने फुर्सद कसैलाई छैन, एउटाको लिरिक्समा अर्को लिरिक्स गाउने फुर्सद कसैलाई छैन, चार बार लिरिक्स पनि हेर्ने फुर्सद कसैलाई छैन। अब यो यस्तो ठाउँ हो कि ए मलाई घोज्यो भनेको भरमा कसैले पिटाइ खान्छ भने तपाईँ चुपचाप लगाएर बस्नु सबभन्दा राम्रो। किनभने जब कसैलाई बुझाएर बुझाउन सकिँदैन भने त तपाईँले मेरो कुरा कसरी लिनुहुन्छ भन्ने कुरा तपाईँमा भर पर्छ नि। मैले तपाईँलाई बुझाउन खोज्छु, जसलाई बुझ्न मतलबै छैन भनेदेखि त मतलबै भएन नि, होइन? त्यसै कारण ठिक छ, समयलाई छोडिदिनुहोस् यो कुरा। कहिलेकाहीँ विवाद आउँछ नि, तपाईँले गर्नु खोजेको कुराभन्दा अर्को कुरा आउँछ, होइन? यो भइरहेको छ। म के पनि भन्दिनँ यसमा। एकपल्ट दुईवटा गीतको नोटेसन लेख्नुहोस्, कति बार मिल्छ हेर्नुहोस्, होइन? त्यो ऊ भन्नुभन्दा अगाडि कति नर्म्सहरू त तपाईँको दिन्छ, म्युजिक इभोल्युसन हुनलाई छोडिन्छ। मान्नुहोस् यो कुरा, तपाईँले अहिले भएको जस्तो दुई लाइन मिल्यो, एक बार कर्ड्स मिल्यो अथवा एक बार त्यो मिल्यो भनेर कुरा गर्ने हो भनेदेखि त सायद वेस्टर्न म्युजिक कहिले पनि यसरी इभोल्युसन हुँदैन थियो होला। उनीहरूले सर्टेन नर्म्स राखेको छ, यति सेकेन्ड त कमर्सियलले पनि चलाउन थाल्ने, यति सेकेन्डमा चाहिँ तपाईँको यो हुने, त्यो भनेको म्युजिक इभोल्युसन हुनलाई ठाउँ राखेको हो। म्युजिक त इभोल्युसन हुनु पनि सधैँ एउटै खालको म्युजिक सुनेर त भएन त। तपाईँ के गर्नुहुन्छ, तपाईँ कसरी इन्सपायर हुनुहुन्छ? तपाईँ जन्मिँदै आर्ट लिएर त आउनुभएको होइन नि त, होइन? होला त्यो गीतबाट म इन्सपायर छु मैले भने, अझै पनि भन्छु, होइन? तर एकचोटि एक बार चार बार एकपल्ट नोटेसन दुईवटा गीतको लेखेर हेर्नुहोस्, उस्तै सुनिनु त कुनै ठुलो कुरा होइन नि त। कन्ट्री गीत सबै उस्तै सुनिन्छ, लोकगीत सबै उस्तै सुनिन्छ, उस्तै सुनिनु उस्तै सुनाउनु खोजे पनि हुनसक्छ मैले, होइन? मैले मसला फरक राखेर नि उस्तै सुनाउन सक्छु नि, उस्तै सुनाउनु खोज्नु त समस्या होइन नि त।
मैले अहिले पनि धेरै ट्रोलहरू हेर्छु तपाईँको, होइन? तपाईँको नयाँ गीतहरू आउँदा पनि ट्रोलहरू, त्यसले कति कति इफेक्ट गर्छ त्यो बजारले कति इफेक्ट गर्छ?
हजुर हजुर। अब त्यो त आइरहेको छ नि, किनभने सर्टेन टाइमसम्म बजारलाई इफेक्ट गर्छ। जस्तो अहिले पनि मेरोमा कमेन्टहरू आइरहेको छ, उनीहरू मलाई हेरेर हाँस्छन्, म उनीहरूलाई हेरेर हाँस्छु, अरू केही पनि छैन उपाय। अरू के उपाय छ भन्नुहोस् त?
तर कालीप्रसाद बास्कोटाको जुन एउटा ब्रान्ड बनिसकेको थियो, एउटा बनाएको थियो, त्यसलाई त धक्का लाग्यो होला नि, होइन?
हजुर हजुर।
सोच्नु भएको त्यस्तो?
होइन, इमेजसँग चाहिँ धेरै टाइममा तपाईँ डिट्याच हुन सक्नुपर्छ। तपाईँको इमेज के गइरहेको छ भन्ने कुरा केयर गर्, तपाईँले इमेजलाई राम्रो बनाउन थाल्नु भयो भने त तपाईँको इगो हो नि त त्यो इगोले तपाईँलाई कहाँ पुऱ्याउँछ थाहा छैन। मैले त्यो कुरालाई केही वास्तै गरेको छैन जनरली, म त्यो प्र्याक्टिस गर्दैछु होला। त्यो कुरामा कसले के लेख्यो कसले के भन्यो भन्ने कुरा मेरो माइन्डमा होला, तर त्यो कुराले मेरो काममा ह्याम्पर गर्न थाल्यो भने, म उनीहरूलाई एन्सर गर्नलाई काम गर्न थालेँ भनेदेखि त म अर्कै भएँ त। म जे अथवा म जे हो त्यो छोडेर म बाँकी 999वटा काम छोडेर एउटा कामको लागि लागेँ त, होइन? त्यो कुरामा चाहिँ म्यानेज, त्यो कुरा त म म्यानेज गर्ने हिसाबले नै लागिरहेको छु।
भनेको
मलाई कसैलाई रियाक्ट गर्नै छैन कि त्यो कुरामा।
एक्सनको रियाक्सन, तर त्यसलाई बुझाउनु त आवश्यक छ होला नि त। फेरि भोलि दर्शकले बुझेन भने
बुझ्नेले त बुझ्न चाहनेले त बुझिहाल्छ नि। मैले भने नि एक बार चार बार कर्ड्स हेर्नुहोस्,
अहिलेको दर्शकमा त्यो फुर्सद छ र?
फुर्सद नभइकन बोल्नेलाई त मैले कसरी के भन्ने, अब त्यसरी त बुझाउनै सक्दैन। मैले भने, मैले भन्नु खोज्ने कुरा चार बार कर्ड लेख्नुहोस्, चार बार नोटेसन लेख्नुहोस्, चार बार नोटेसन लेख्नुहोस्, होइन? अब एउटै थिममा बनायो भनेर भन्ने हो भने त त्यो त कुरै भएन। जसरी पनि मलाई प्रुभ नै गर्नु छ भनेदेखि त जे गरे पनि भयो नि, त्यो गीत निस्किन पनि परेन नि। बुझ्नु पनि मैले भनेको होइन।
तर यस्ता किसिमका आरोपले नयाँ गीत क्रिएसन गर्दाखेरि दिमाग अलिअलि सशङ्कित हुँदैन? फेरि मिल्छ कि?
हुन्छ, डेफिनेटली हुन्छ। एकपल्ट प्रकाश सबुजीलाई सोध्नुहोस्, उहाँको त स्ट्याटस पनि आएको थियो त्यो कुरामा। अनि मैले नै हो प्रकाश, पहिलो दिन नै मैले प्रकाश यो कुराहरू आउँदाखेरि सबभन्दा माइन्ड बेसी डिस्टर्ब हुन्छ, सोध्नुहोस् उहाँलाई पनि, होइन? एकदमै राम्रो काम भइरहेको छ, तर यो कुरालाई चाहिँ एकदम साइडमा राखेर क्रिएसनतिर फोकस हुनु है, किनभने एकदम गाह्रो हुन्छ यो कुराहरूले। र कसैलाई यदि बिगार्नु छ भने उसको दिमागमा इगो रोकिदिए पुग्दो रहेछ क्या, मैले बुझेको कुरा। अब यो यस्तो स्थिति आइसक्यो कि तपाईँको एक बार दुई बार मिल्यो भने मान्छे कराउने त्यो स्थिति आइसक्यो। मेरो हरेक गीतमा आउँछ, हरेक रिलिज भएको गीतमा आउँछ। म कुनै तपाईँको आसमिज बिटमा गीत बनाएँ भने यो आसमिज गीतको चोर्यो भनिदिन्छ। अब मान्छेले त्यो फुर्सदै छैन कि बिट के हो, कर्ड्स के हो, मेलोडी के हो, मिल्नु के हो, नमिल्नु के हो, इन्सपायर के हो। म लोकगीतबाट इन्सपायर भएर गीत बनाएँ भने लोकगीतको चोर्यो भन्थ्यो, अथवा बलिउडबाट इन्सपायर भने बलिउडको चोर्यो भनेर भन्थ्यो। त्यो होइन कि जनरली त्यो नर्म्स हुन्छ। त्यो नर्म्स हामी कहाँ त अझ सेट भएको छ छैन थाहा छैन कहाँसम्म छ। मैले लक्ष्मण श्रेष्ठ दाईसँग कुरा गर्दाखेरि एउटा यो खालको नर्म्स हामी बनाउँदैछौँ भनेर भन्नुभएको थियो, होइन? त्यो हिसाबले। तर मैले भने नि पब्लिक कति कुराहरूको जज पब्लिक होइन, हामी एकदम जजमेन्टल हुने बानी लागेको छ। म प्रधानमन्त्री हुनुपर्छ, मैले प्रधानमन्त्रीलाई जजमेन्ट गर्नु मिल्छ, मैले उसको लाइफमा भोगेको छु, होइन? मैले कसैलाई जज गर्नु मिल्दैन क्या, मैले मेरो ठाउँलाई जज गर्ने हो, बुझ्नुभयो नि, होइन? मलाई रातो र कसले चाहिँ उस्तै लाग्छ भने यो दुइटा मान्छेले उस्तै लुगा लगायो भन्न म त्यसको एक्सपर्ट नै होइन।
मैले त्यो जज गर्ने नै होइन। यो कुरा हुन थाल्यो भने म्युजिकको इभोल्युसन रोकिन्छ। म चाहिँ यो कुरादेखि डराउँदिनँ, किनभने म्युजिक इभोल्युसन त हुनु पऱ्यो नि त। म कहिले समटाइम्स मलाई कन्ट्री फिल्म मन पर्ला, मैले कन्ट्री फिल्म नल्याउनु, अब नगर्नु, त्यसरी कसरी इभल्भ हुन्छ? वर्ल्ड म्युजिकमा हामी कसरी जाने? एआर रहमान खुद आफैले भनेको छ, यो ख्वाजा मेरो ख्वाजा गीत बनाउँदाखेरि म नुसरत फतेह अली खानबाट इन्सपायर भएको छु। कति ट्युन्सहरू मिल्ला, कति तपाईँको स्टाइलहरू मिल्छ, हामी कहाँ त्यो भयो भने कपी भनिन्छ, मान्नुहोस् यो कुरा।
कपी भएर हामी टेकुसम्म पनि पुग्न थालेको छौँ, प्रहरीसम्म पनि पुगिरहेको छ।
हजुर हजुर हजुर, अब होला मेरो कुनै गीत निस्क्यो भने भोलि म पुग्नु पर्ने हुन्छ, मलाई थाहा छैन, किनभने अब पुग्नु पऱ्यो भने चाहिँ पुग्नु पऱ्यो, जानु पऱ्यो भने चाहिँ डेफिनेटली जानु पऱ्यो नि, होइन?
त्यसलाई
इभोल्युसन हुँदैन। तपाईँको आधुनिक गीत 10वटा उस्तै सुने पनि केही प्रब्लम भएन, लोकगीत 10वटा उस्तै सुने पनि केही प्रब्लम भएन, तर तपाईँले कुनै कुरा क्रिएट गर्दै हुनुहुन्छ भने ठुल्ठुलो मान्छे पनि उस्तै सुन्नेको भरमा एउटै हो भनिदिन थालिसक्यो, होइन?
हो।
मेरो स्टाइलिङ त म कसै कोही अरू जस्तो देखाउन सक्छु नि त। तपाईँले बुझाएर बुझाउनै सक्नुहुन्न कि अब के गरोस् नेपाली अडियन्सले। हेर्नुहोस्, आफैले भोट दिएर पठाएको छ, उनीहरूबाटै थिचोमिचोमा सहनु पर्ने कुरा छ, उजुरी गर्ने ठाउँ छैन, होइन? अब सबै विदेश गएर विदेशको जानु परेको छ, सकि नसकी जग्गा बेचेर पनि विदेश जानु परेको छ, आफ्नो घर परिवार चलाउनु परेको छ, होइन? अनि अब त्यो कहाँ पुग्ने त? प्रहरीमा उजुरी गरौँ, कतै उजुरी गरौँ, मेरो उजुरीको सुनवाई हुन्छ भन्ने कसैलाई लाग्दैन, होइन? कसैलाई त्यो विश्वासै लाग्दैन नि त। अनि त्यसै कारण के गर्ने त भन्दा कसैले गल्ती गरे जस्तो लाग्यो भने सोसियल मिडियाबाट सजाय दिने, कसैले दामी जस्तो लाग्यो भने सोसियल मिडियाबाट हिरो बनाइदिने, बुझ्नुभयो नि, होइन? हामी त्यहाँ छौँ क्या अहिले। ठिक छ, यो कुरा पनि म्याच्योर हुन्छ। म एकदम फोकस छु अहिले पनि, म एकदमै थोरै काम गर्न थालेको छु, मैले एकदम आफूलाई टाइम दिन थालेको छु अब भने, किनभने अब युथ एज जस्तो धेरै स्ट्रगल गरेर अथवा धेरै घम्सा घम्सी गरेर काम गर्न सकिँदैन। एक टाइम मैले जागिर खाएर पनि धेरै काम गरेको थिएँ, अहिले म फ्री छु। अनि म एकदम आफूलाई टाइम दिइरहेको छु। म 6-7 दिन एक्लै पनि निस्किरहेको छु, अहिले घुमिरहेको छु, आइरहेको छ। अहिले टुरहरू एकदम बन्द गरिरहेको छु र एकदम लिमिटेड क्रिएसनहरू एकदम विचार गरेर गरिरहेको छु, होइन? अब कमर्सियल कुरा, बिक्ने कुरा कहिलेसम्म बिक्छ थाहा छैन, किनभने बिक्ने कुराको त तपाईँले केही पनि भर लिन सक्नुहुन्न नि त। तर काम चाहिँ म एकदम पहिलाको भन्दा अझ फोकस भएर अझ एकदम माइन्ड लगाएर गरिरहेको छु, होइन? सर्टेन टाइमसम्म। अहिलेसम्म कमर्सियल काम नै गरिरहेको छु। 1-2 वर्षपछि सायद म चेन्ज हुन्छ होला, अरू अरू धेरै प्याटर्नहरू, धेरै चिजहरू पनि सोचिरहेको छु, साइड बाई साइड गरी पनि रहेको छु। बिस्तारै स्विच पनि हुन्छ होला म डिफ्रेन्ट डिफ्रेन्ट जोनमा, होइन? कस्तो खालको गीत भन्ने चाहिँ थाहा छैन। अब उसले गाउन थालेपछि अरू गायकहरूलाई गाउन दिएन भन्ने कुरा सुनिरहेको हुन्छ। हेमन्त राणा यो कस्तो हो भने नि, यो कहाँबाट आएको हो म भनिदिउँ, जसलाई मेरो गीत सायद जसलाई गाउन मन छ कहिले गाउन पाएन, सायद उसले गरेको। हेमन्त राणाले साइली गाइरहेको छ, मनिष भाइले ल्याइदिउँला तिलहरी गाइरहेको छ, फिल्ममा सुमितको गीत अस्ति आयो, त्योभन्दा अगाडि विक्रमले गायो, विक्रम बरालले पनि गीत गायो, होइन? सबै कुरा भइरहेको छ।
तर धेरै सङ्गीतकार अहिले लोभी गायक भएको छन्।
अब कसैले आरोप लाउँछ त? अब मैले गाउन थालेपछि फेरि अरू सङ्गीतकारले गाउन थाले रे भन्ने नै कुरा भएको छ।
हुनसक्छ।
अब म यसलाई त के दिनु, अलिकति ठाडो नै एन्सर दिन चाहन्छु क्या। तपाईँको घर हो, तपाईँ जे पेन्ट गर्नुहुन्छ गर्नुहोस्, तपाईँले आफै पेन्ट बनाएर गर्नुहुन्छ कि बजारबाट किनेर ल्याएर पेन्ट लगाउनुहुन्छ कि लगाउनुहोस्, होइन? अब गायकले सङ्गीत गर्न थाल्यो भने मैले के गर्ने? लोभी गायक के अरे राम्रो गायक लोभी सङ्गीतकार भन्ने एउटा कुरा, मैले गीत नगाएको भए म चिनिन्न थिएँ त्यो कुरा। तर मैले गीत गाएको पारी त्यो डाँडामा मैले आफ्नो लागि बनाएको थिइनँ, कोही अरूको लागि बनाएको थिएँ त्यतिखेर, होइन? मैले कारणवश अथवा मेरो पहुँच पुगेन अथवा के भयो, म आफैले गाएँ, म आफैले गाएपछि चल्यो, मेरो कहानी भन्दैछु म। चलेपछि त्यही भोइस अर्डर आउनु थाल्यो कि मार्केटमा जे बिक्छ त्यही चल्ने हो, मान्छेलाई युनिक लाग्यो त्यो भोइस, त्यो अनि त्यही भोइस लिएर मलाई मागेको ठाउँमा त मलाई त माग्छ नि त मान्छेले, मैले मागेको ठाउँमा दिएको छु, होइन? मेरो आफ्नो गीतहरू पहिलादेखि नै सीमा सङ्ग्रौला भन्नुहुन्छ अथवा आजाद ढुङ्गाना, त्यो बेलादेखि मैले काम गरिरहेको छु। सनुपसँग मैले त्यत्रो काम गरेँ, स्टिल सनुपसँग गीतहरू मेरो रिलिज भइरहेको छ। अब यो आरोप चाहिँ मलाई लागिरहेको छ क्या, किनभने मेरो प्याटर्नको गीत म गाउँछु र निर जहिले रिसाउने भन्नुहोस् अथवा पारितो डाँडामा घाम लाग्यो घमाइलो भन्नुहोस्, यी गीतहरू मैले गाएँ। अनि यो गीतहरू मैले गाउँदा यो धेरै चल्यो, किनभने यो युनिक प्याटर्न थियो। यो गीतमा मैले चाहिँ डेफिनेट ठाउँमा गएर कति गाइनेहरूसँग सङ्गत गरेँ, कति उनीहरूसँग हिँडेँ, त्यो उठबस छ, त्यो गायक अरू गायकहरूमा छैन नि त। मैले सिकाएर सिक्ने कुरा होइन नि त त्यो, त्यो उठबस छ। म त्यो कुरामा धेरै भिजेको छु, मैले गाएँ। अब मैले गाउँदाखेरि मेरो एउटा एक खालको स्टाइल डेभलप भयो, त्यसबाट सङ्गीतकारहरूले त्यो माग्न थाले। कुटु कुटु खान्छ कलेजो भन्ने गीतहरू यो उसको होइन मिस्टर झोलेको यो गीतहरू त्यो प्याटर्नको गीत हो, मैले गाएँ होइन। अब त्यसबाट आरोप आउँछ भने मैले के गर्नु त? अब मलाई गीत गाउनु मन लाग्यो, मैले गीत बनाएँ गाएँ, मैले गाउनु त पाउनु पऱ्यो नि त, होइन? मैले गायकलाई गाउन दिएन भन्ने कुरा नि आरोप हो। गायकले सङ्गीत गरेर सबै आफै गाए पनि त भयो नि त्यसो भएदेखि त, होइन? एउटा कुरा नि यो आरोपमा म चाहिँ के पनि देख्दिनँ क्या, किनभने मलाई मनपर्ने गायकलाई मैले खोजेर ल्याएर गीत गाउन लगाएको छु, होइन? अझ अर्को एउटा पनि छ, लिरिक्सिसहरूसँग चाहिँ मैले त्यो त तपाईँले गायकको भर फ्रन्टमा सुनिने भएर अर्को आरोपमा आफै भन्छु यहाँ, लिरिक्सिसहरूले चाहिँ लिरिक्सिससँग चाहिँ सहकार्य गरेन, आफै आफै गर्यो, जे पाए त्यही गर्यो पनि भनिरहेको छ मलाई, होइन? अब त्यसमा पनि मेरो भनाइ म लिरिक्सिससँग म सबिन एकतारेसँग बसिरहेको छु, हर्क साउसँग साइली सहकार्य गरिरहेको छु। मेरो तरिका फरक हो। मेरो तरिका कस्तो हो भनेदेखि मलाई बन्द कोठामा बसेर कसैले लिरिक्स लेखेर बन्द कोठामा पठाइदियो भनेदेखि म त्यो कम्पोज गर्न सक्दिनँ, त्यो मेरो बानी हो। हामी सँगै बस्नुपर्छ, जो लिरिक्ससँग फुर्सद छ आउनुहोस्, बसौँ, केही काम गर्नु छ गरौँ, म त्यसरी काम गर्ने मान्छे हो। किनभने मलाई चाहिँ तपाईँको त्यो डेटा लस भन्छ नि, डेटा लस क्या, तपाईँले ट्रान्सफर गर्दाखेरि डेटा लस हुन्छ नि। उहाँले घरमा कुन मुडमा लेख्नुभयो, मैले घरमा कुन मुडमा कम्पोज गरेँ, त्यहाँबाट म मेल गरेर अरेन्जरलाई पठाइदिएँ, अनि अरेन्जरले कुन मुडमा अरेन्ज गर्यो, अब सबैजना एकैपल्ट रेकर्डिङमा भेट हुन्छ। अनि त्यो गीतले के गर्छ, तपाईँ हजारवटा गीत गर्दाखेरि एउटा गीत बाइचान्स हुन्छ क्या। म त्यसरी काम गर्नु छैन। मेरो काम गर्ने तरिका देखिहाल्नुभयो अघि पनि, म इभन अरेन्जमेन्टदेखि लिएर म लिरिक्ससँग यही कोठामा बस्छु, जो फुर्सद छ जोसँग म सजिलो छ उसैलाई बोलाउँछु, होइन? उसको टाइम हुन्छ, आउँछ, बस्छ, मलाई यो चाहियो, मलाई लिरिक्स यो चाहियो भन्ने हुन्छ। प्राय जसो थिम म आफै बनाउँछु जहिले पनि। अनि मलाई लिरिक्स यो चाहियो भनेपछि उहाँहरूले त्यो हिसाबले सोच्नुहुन्छ, मैले इनपुट पाउँछु, उहाँहरूले लिरिक्स लेख्नुहुन्छ, म त्यसरी काम गरिरहेको छु। अर्जुन भट्टराईसँग त्यत्रो काम गरेँ मैले, यो के अरे अहिले पनि जात्रै जात्रामा काम गरेँ, यता काम गरेँ, तर त्यो आरोप स्टिल मलाई पनि छ। म चाहिँ नयाँ कुरा खोज्छु जहिले पनि, अनि कहिलेकाहीँ पुरानो कुराले चाहिँ मलाई आरोप लगिरहेको हुन्छ। त्यतिखेरसम्म कम्पोजिसनहरू आउट भयो, बाहिर राम्रो भयो, चाहन सक्यो, बाहन सक्यो, लैजा रे, पारिको डाँडामा घाम लाग्यो घमाइलो, भेजा गर्लदेखि लिएर ठमेल बजार त्यही टाइममा आएको, जतिखेर म जागिर गरी गरी काम गरेको, होइन? अनि त्यतिखेर मेरो डेस्टिनी यो थिएन। जागिर छोड्नु मलाई धेरै गाह्रो भएको, किनभने मेरो लाइफस्टाइल बिहानदेखि बेलुकासम्म सबै जागिर, साथीभाइ, मेरो फ्यामिली त्यही थियो।
के जागिर थियो दाइ?
म तिलगङ्गा आई सेन्टरमा काम गर्थेँ एज अ टेक्निसियन, होइन, प्रडक्सन टेक्निसियन। 14 वर्ष भइसकेको थियो। मेरो जागिर राम्रो थियो, त्यो जागिरले राम्रो भन्नुपर्छ, म इन्जोय पनि गरिरहेको थिएँ। म त्यो तडपी तडपी मलाई यो गर्नुपर्छ, मेरो यो भइरहेको छैन भन्ने थियो, म एम्बिसियस थिएन। गीत चल्यो, गीत चलेपछि एक ठाउँमा आयो जागिर छोड्नुपर्छ, दुईवटा खुट्टामा राख्नु हुँदैन भनेपछि प्यासन के हो, प्रोफेसन के हो। मेरो प्यासनलाई प्रोफेसन बनाउने बेला आयो, मैले त्यो गरेँ, आयो जस्तो लागेर मैले गरेँ, सायद मैले ठिक कदम लिएँ। त्यस पछाडि म प्रोफेसनमा प्यासनलाई प्रोफेसन बनाएर पनि बाँचेँ, मेरो प्रोफेसन छुट्टै प्यासन छुट्टै भएर पनि बाँचेँ, होइन? त्यो एउटा रियलाइजेसन मसँग छ नि त, काम गरिरहेको छ त्यो कुराले अहिले पनि। अब भोलि के हुन्छ भन्ने कुरासँग म प्लान बनाउँदिनँ, किनभने आज हेर्दै जाउँ, अहिले ठिक छ। अब भोलि जब मान्छेले मलाई चिन्न खोज्छन् नि, चिन्न छोड्छन् अथवा मेरो गीत सुन्न छोड्छन्, म त्यो ठाउँमा पुग्छु जतिखेर म घरमा बसेर म आफ्नो लागि म्युजिक बनाउँथेँ। अनि अहिले यसो हेर्दाखेरि म अहिलेभन्दा त्यो बेलामा बेसी खुसी थिएँ भने मैले गुमाउनु पर्ने कुरै केही छैन। म त्यो कुराको लागि प्रिपेयर छु, किनभने जतिखेर म अहिले आफूलाई हेर्छु नि त, जतिखेर म आफ्नै घरमा कम्प्युटरमा आफ्नो लागि म्युजिक बनाउँथेँ, साथीभाइलाई सुनाउँथेँ, ए राम्रो छ तेरो म्युजिक भन्थेँ, मेरो सीमित सर्कल थियो। त्यो बेलामा म अहिलेभन्दा बेसी खुसी थिएँ, किनभने पपुलारिटीले तपाईँलाई एक खालको मूल्य पनि चुकाउनु पर्ने हुन्छ क्या, दुखी बनाउँछ नि डेफिनेटली।
दुखी बनाउँछ।
तपाईँ हिँड्न पाउनुहुन्न, तपाईँ हिँड्दाखेरि तपाईँलाई तपाईँको प्राइभेट एउटा, म त हिँडिरहेको हुन्छ बाटोमा, म जस्तो कपडा लगाएर म यहीँ गएर त्यो तपाईँको लोकल चिया पसलमा चिया खाइरहेको हुन्छ, मेरो सधैँ त्यही हो, होइन? अनि म यो बाटोमा हिँड्दै पनि कहिलेकाहीँ पुगिरहेको हुन्छु, म हिँड्छु। मैले सबै लाइफ देखेको छु, होइन? म पढ्नलाई फी तिर्न पनि गाह्रो हुने फ्यामिलीको मान्छे हो भने अहिलेको टाइममा चाहिँ मलाई पैसा नभएर यो गर्न पाइनँ है भन्ने गुनासो चाहिँ एटलिस्ट छैन। घर बनाउन पाइनँ, जग्गा किन्न पाइनँ भन्ने गुनासो मान्छेको लागि ठुलो कुरा हो यो, तर त्यो गुनासो चाहिँ मेरो लागि अहिलेसम्म छैन। पैसा नभएर मैले चाहेको कुरो गर्न पाइनँ भन्ने चाहिँ गुनासो छैन, होइन? त्यसरी आएको मान्छे हो भनेदेखि भोलि, होइन, मेरो गीत कसैले सुनेन भने पनि त्यो बेला म झन् खुसी थिएँ, म त्यही ठाउँमा पुग्छु, त्यसले मलाई केही पनि दिँदैन। होला मान्छेले बानी लागेको हुन्छ कहिले कहिले लाइफ लाइफको, त्यो मेरो अहिले पनि छैन।
तर सेलिब्रेटीहरूलाई त्यो लाइफबाट झर्न बहुत गाह्रो हुन्छ।
त्यो रियलाइजेसन चाहिन्छ, त्यसले सेलिब्रेटीले गलत गलत स्टेप लिन थाल्छ अथवा ड्रग्स लिन थाल्छ, किनभने एक्साइटमेन्ट हुँदैन लाइफमा, होइन?
हो,
ड्रग्सको कुराहरू हुने, अनि त्यहाँबाट मिडिया एटेन्सनको लागि सोसियल मिडियामा लेखिदिने, डिफ्रेन्ट एक्टिभिटिज गर्ने, त्यो कुराहरू भइरहेको छ।
तपाईँ त्यसको लागि प्रिपेयर हुनुहुन्छ।
म एकदम प्रिपेयर छु जस्तो लाग्छ, तर अब तपाईँको त्यो कुन लेभलको फ्रस्ट्रेसन आउँछ त्यो त मलाई थाहा छैन नि त, नभोगेको कुरा थाहा हुँदैन नि त।
हो।
होला मैले ह्यान्डल गर्न सक्ने भन्दा पनि बेसी आउँछ कि, अथवा मैले त्यो टाइमै उ गर्नु पर्दैन कि, होइन, जे पनि हुनसक्छ। तर मलाई थाहा छ त्यो टाइम त हो नि, किनभने मैले पपुलारिटीको लागि म्युजिक गरिनँ, म्युजिकले मलाई पपुलारिटी दियो। म जागिर खाएर त्यत्रो वर्षसम्म गरिरहेको मान्छे हो र मलाई मान्छेले चिन्न थालेको पनि नेपाल आइडल पछिको कुरामा मात्रै हो, होइन? त्योभन्दा अगाडि त मान्छेले चिन्दैन थिए नि। र मलाई मान्छेले चिन्नुभन्दा अगाडि र चिन्नुभन्दा पछाडि म कहाँनिर ह्याप्पी थिएँ भनेर मैले आफूलाई हेर्ने हो नि त। म मान्छेले चिन्नुभन्दा अगाडि ह्याप्पी थिएँ, अहिले त मैले त्यो दुइटा लाइफ भोगेँ नि त। त्यसै कारणले भोलि मान्छेले चिन्न छोड्ला अथवा चिन्न त बिर्सिन थालेपछि पनि म खुसी नै हुन्छु, किनभने मैले जानेको छु त्यो ठाउँमा चाहिँ म भोगिसकेको कुरा हो।
नेपाल आइडलको जज बसेर गल्ती गरियो भन्ने सोच आउँथ्यो कहिले?
म कन्ट्रोभर्सीमै नपरेको मान्छे, त्यतिखेर मलाई एकदम तनाव भयो। अब हामी कहाँ कस्तो छ भने मैले भने नि तपाईँलाई केही फुर्सद हुँदैन, हाम्रो प्रडक्ट हेर्नै परेको छैन मान्छेलाई, हाम्रो प्रडक्टहरू फाइनल प्रडक्टहरू के निस्किन्छ होइन, कुन लेभलको निस्किन्छ भन्ने कुरा मान्छेलाई हेर्ने फुर्सदै छैन। मात्र यति कुरा कि एक्सन हेर्ने फुर्सद छैन, बुझ्नु नि? एक्सन सब फाइनलसम्म त जाउँ न अथवा एक्सन हेरौँ न, यिनीहरू सक्सेस भयो कि फेलर भयो भन्ने कुरा हेर्ने फुर्सद छैन। फुर्सद चाहिँ कहाँ हुन्छ भनेदेखि प्रायः अब के गर्ने त्यसमा त पेसेन्स त्यहाँसम्म मान्छेहरूलाई फुर्सद हुँदैन। कुरा गर्ने मान्छेलाई फुर्सद भएको मान्छेले हेरिरहेको हुन्छ, कुरा गर्ने मान्छेलाई तपाईँको लेखिदिइहाल्नुपर्ने मान्छेलाई रियाक्ट गर्नुपर्ने मान्छेलाई फुर्सद हुँदैन, ल यो हो सक्यो, त्यो कुराले डिस्टर्ब गर्छ। तर त्यहाँबाट मलाई एकदम एक्सपिरियन्स भयो कि यो कुराहरू यस्तै हो, मान्छे हजारवटा मान्छे हुन्छन्। अब सगरमाथालाई तपाईँले माथिबाट हेर्नुभयो भने त अब के देखिन्छ होला, यताबाट हेर्नुभयो भने एउटा देखिन्छ, उताबाट हेर्नुभयो भने एउटा देखिन्छ होइन, राइटबाट हेर्नु भने अर्को देखिन्छ, लेफ्टबाट हेर्नु भने अर्को देखिन्छ, टुप्पोबाट अर्कै देखेला, फेदबाट अर्कै देखेला होइन। त्यो मान्छेको भ्यूहरू हो, त्यसमा सगरमाथा त सगरमाथा हो नि त। हरेक कुरा हामी जे हो त्यही हो, तर मान्छेको हेर्ने जब मिडियामा धेरै एक्सपोजर हुन्छ नि त्यसपछि मान्छेहरूको हेर्ने आफ्नो फरक फरक हुन्छ।
जस्तो नेपाल आइडलको फाइनल अझ भनौँ अन्तिम चरणतिर आइसकेपछि जातीयता धेरै कुराहरूको मुद्दा उठाएको थियो नि, अनि विनर भइसकेपछिको विवादहरू हुन्थ्यो नि, ती कुराहरू हेरिरहँदाखेरि चाहिँ तपाईँलाई के असन्तुष्टि थियो दाइ त्यो निर्णयप्रति, त्यो टिमप्रति?
हजुर हजुर, मलाई हामी निर्णयमा होइन, हामी त्यो प्रोसेसमा एकदम राम्रोसँग ट्रेन्ड हुन्छौँ। यो हुनुपर्ने यो भयो भन्ने कुरा हामीलाई लाग्दैन, किनभने हामीलाई थाहा छ जे हुनुपर्ने त्यही भयो, फर्मेटले जो हुनुपर्ने भन्यो त्यही हुन्छ। हाम्रो लागि त कानुनै फर्मेट हो नि, हाम्रो लागि त त्यो मान्छेको भिजन अथवा मान्छेले यसरी सोच्यो अथवा यस्तो भयो भन्ने कुरा त हाम्रो फर्मेट त होइन नि त। राम्रो सिङ्गर त्योभन्दा राम्रो सिङ्गर अरू थियो होला, ए बाबा सिङ्गरको सिङ्गिङको कहिले कम्पेरिजन हुन्छ? नेपाल आइडलको फर्मेट त कसलाई बेसी मान्छेले मन पराउँछन् हो नि त, किनभने सिङ्गिङको त कम्पेरिजन नै हुँदैन। मान्छे अडियन्स कसले बेसी मन पराउँछ त्यो नेपाल आइडल हुने हो नि त, भोटको आधारमा है, त्यो फर्मेटै त्यही हो।
भोटको आधारमा।
अब यसले भन्दा यसले राम्रो गाउँथ्यो भन्ने कुरा विवाद गर्ने हो भने त त्यो विवाद कहिले पनि सिद्धिँदैन नि। अथवा कसैको पनि सिङ्गिङमा म को भन्दा म राम्रो गाउँछु होला, मभन्दा अर्को राम्रो गाउँछ होला भन्ने कुरा त आर्टको पनि कम्पेरिजन हुन्छ र। त्यसै भएर त ए राम्रो गाउँछ न यिनीहरू भन्नेलाई ल्याउने चाहिँ हाम्रो काम हो, त्यसपछि अडियन्सको काम हो होइन। फर्मेट त्यो हो भन्ने कुरा जानिसकेपछि अनि अब मान्छेहरूको भिजन हेर्दा रमाइलो लाग्छ, अनि यहाँबाट धेरै कुरा सिकिन्छ। त मलाई यतिको म्याच्योर सायद म कहिले बन्दिन्थ्यो होला, यो एउटा विटनेस साक्षी बसेँ नि म आइडल सिजन 1 सिजन 2मा। यो चाहिँ मेरो लाइफको सबभन्दा ब्युटिफुल कुरा हो।
ती कुराहरू सुनेर, ती कुराहरू हेरेर कहिलेकाहीँ होइन तपाईँ कतिको हाँस्नुहुन्छ?
हजुर, अहिले त प्रायः धेरै कुरा हेरेर म हाँस्छु, बुझ्नुभयो नि, किनभने अब कस्तो कस्तो कुरामा जातीयता आउँछ, गीतमा विवाद भयो जातीयता आउँछ, नेपाल आइडलमा विवाद भयो जातीयता आउँछ होइन।
भनेको
हामीले इन्जोय गर्नुपर्ने कुरा इन्जोय गर्न नसकेर त्यसलाई झगडा गर्ने माध्यम बनाइदिन्छौँ क्या, बुझ्नुभयो नि। अब यो कस्तो खालको कुरा हो भने कुनै एउटा गाडी बाटोमा फसिरहेको छ, एउटा गाडी बाटोमा खाल्डोमा खस्यो, पछाडिबाट मोटरसाइकल आइरहेको छ, मैले त्यस्तो झगडा देखाएको छु, पछाडि मोटरसाइकल आएर फेरि त्यही गाडीलाई हिर्काइदियो होइन। अब त्यो दुईवटा ड्राइभरको झगडा भइरहेको छ, त्यो खाल्डो कसले खनिरहेको छ त्यहाँ सडक विभागलाई कहिले गाली गर्दैन, बुझ्नुभयो नि। त्यहाँ झगडा त्यहाँ भइरहेछ क्या, यो खालको कुरा हो क्या यो भनेको, बुझ्नु नि। हामीमा छ अब के के खालको फ्रस्ट्रेसन छ त्यो सबै झगडा मार्फत निस्किरहेको छ क्या, यो जरुरी छैन। कहिलेकाहीँ हेर्नुहोस् न बाहिरको जस्तो अहिले त विदेशी क्लिपहरू पनि आउँछ नि होइन, हाम्रो भाइरल सोसियल मिडिया क्लिपहरू पनि विदेशी क्लिपहरू आउँछ, उनीहरू मान्छेले गरेको कमेन्ट हेर्नुहोस्, उनीहरूको स्टाइल हेर्नुहोस् होइन, अनि हाम्रो हेर्नुहोस्, एकदम थाहा हुन्छ। तर यो कुरामा हामी सिक्दैछौँ, हाम्रो मेन्टालिटी हामी डेभलप भनेको मान्छेको मेन्टालिटी त बाटो बन्नु, पुल बन्नु अथवा यो बन्नु त्यो बन्नु भनेको डेभलपमेन्ट होइन। अहिले जसरी भनिरहेछन् नि म चाहिँ अब त्यो यो कुरा भने हामी बिस्तारै हामी प्र्याक्टिसमा गइसक्यौँ क्या। अब यो कुराहरू सबै आउँछ, एकचोटि पोखिनुपर्छ। विकसित देशहरूले पनि लडाइँ गरेरै सिकेका हुन्, हामीमा त्यो परेको छैन। बिस्तारै आफै आफै बिच तपाईँको विचारको लडाइँ भइरहेछ, सबै खालको विचारहरू आइरहेछन् सोसियल मिडियामा र डेफिनेटली मान्छेले एक ठाउँमा गएर पछाडिको जेनेरेसन आइरहेछ, अर्कै भएर आइरहेको छ, देखिरहेको छ, एकदम कुल भएर आइरहेको छ होइन। अनि यो कुरा एक ठाउँमा गएर सबै कुरा सेट हुन्छ। सिङ्गिङ एक्ट हो, सिङ्गिङमा पनि एक्टिङ हुन्छ होइन। जस्तो आफूलाई गाउँदाखेरि आफ्नो मुड, मैले भने जस्तो सोलो करियर र तपाईँको फिल्ममा गर्नुमा फरक त्यो हो। जस्तो हामीले चाहिँ म्युजिकमा नाटक गर्नुपर्छ नि त, नाटक भनेको मतलब एक खालको एक्ट क्या, प्ले। म्युजिकमा पनि प्ले गर्नुपर्छ। सिक्वेन्स यो छ त हामीले अर्को गर्नु मिल्दैन, ब्याकग्राउन्ड म्युजिक गर्नेले, प्लेब्याक म्युजिक गर्नेले होइन। त्यसै गरी सिङ्गरले पनि त्यो क्यारेक्टर के छ, त्यो क्यारेक्टरको मुड के छ, त्यो बुझेर गर्नुपर्छ। त्यसै कारण प्लेब्याक म्युजिक भनेको एकदम बुझ्नुपर्छ। ए मेरो आवाज राम्रो छ म गाइदिन्छु नि, होइन, यो भोइस आर्टिस्ट हो के, भोकल आर्टिस्ट हो। त्यसै कारण अरिजित सिंह, किशोर कुमारहरू प्लेब्याक म्युजिक चलन त हामी कहाँ बेसी छ नि त, उहाँहरूले प्लेब्याक म्युजिक मुड अनुसार गाउने, त्यो फरक छ। सिङ्गर एउटा आफ्नै आइडेन्टिटी भएको प्लेब्याक सिङ्गर अनि प्लेब्याक सिङ्गर भनेको भोकल आर्टिस्ट, यो एकदम फरक छ। अब अहिले त लिपसिङ गर्ने जमाना गइहाल्यो। एक दुईवटा नाचेको गीतमा, धेरै कोरियोग्राफी गरेको गीतमा लिपसिङ गरिन्छ प्रायः मोन्टाजसँग, र त्यहाँ चाहिँ मुड आइसक्यो। अब मलाई चाहिँ त्यस्तो काम गर्नु एकदम मजा लाग्छ। त्यो हिसाबले मैले गरेको काममा पहिला पहिला यो भिजा गर्ल मुभी अनि मन्जरी मुभी, त्यो लिपसिङ बिनाको कामहरू थियो, ती कामहरू एकदम मनपर्छ। त्यसरी म्युजिक गर्न पायो भने तपाईँले धेरै कुरा एक्सप्लोर गर्न पाउँछ। तर यहाँ के भइदियो, डान्सिङ गीत मात्रै भइदियो। हुन त सबभन्दा पहिला डान्सिङ गीत एकदम डान्स चलेको भने पारितो डाँडामा घाम लाग्यो घमाइलो होला, त्यहीँबाट ट्रेन्ड सुरु भएको होला यो, सायद डान्स ग्रुप राख्ने होइन होला। तर कहिलेकाहीँ चाहिँ त्यो ट्रेन्ड केही गलतै अलिक बढी नै आयो कि भने जस्तो पनि लाग्छ म आफैलाई पनि।